आफ्नो पार्टीले बहुमत ल्याउन नसके पनि नरेन्द्र मोदीले तेस्रो पटक भारतको प्रधानमन्त्री बन्ने अवसर पाए। अघिल्ला दुई निर्वाचनमा भाजपा एक्लैको बहुमत आएको थियो। यसपटक भने भाजपाले बहुमत ल्याउन सकेन। तर एनडिएमा आबद्ध दलहरूको बुधबार बसेको बैठकले मोदीलाई सर्वसम्मत नेता चयन गरेपछि उनी प्रधानमन्त्री बन्ने पक्का भएको हो। भारतमा लगातार 3वटा चुनाव जितेर तेस्रो पटक प्रधानमन्त्री बन्ने दोस्रो व्यक्ति बनेका छन् मोदी। यसअघि उक्त रेकर्ड जवाहरलाल नेहरूको नाममा थियो। भारतमा कीर्तिमानी रच्दै मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने भएसँगै भारत र नेपाल बीचको सम्बन्ध कसरी अगाडि बढ्ला भन्ने स्वाभाविक चासो बढेको छ। प्रधानमन्त्री प्रचण्ड आइतबार दिल्ली जाने तय भएको छ। त्यही दिन साँझ 7 बजे राष्ट्रपति कार्यालयमा शपथ ग्रहण समारोहमा सहभागी हुनेछन्। कट्टर हिन्दूवादी मोदी तेस्रो कार्यकालको लागि प्रधानमन्त्री भएसँगै धर्मनिरपेक्ष राष्ट्र नेपाललाई हिन्दू राष्ट्र बनाउँछन् भन्ने अनेकौं तर्क वितर्क र बहस हुँदै आएको छ। पछिल्लो समय नेपालमा राजसंस्था फर्काउने र हिन्दू राष्ट्र बनाउने भन्दै केही शक्तिहरू लागि परेका बेला के यो मुद्दालाई मोदीले साथ देला भन्ने प्रश्नमा नेपाल भारत मामलाका जानकारहरू भन्छन्, यो सम्भव छैन। भारत राजतन्त्रलाई विश्वास गर्दैन, गणतन्त्रलाई विश्वास गर्छ।
राज संस्था वहां नहीं आएगी, नहीं आएगी।
नहीं आएगी, पूर्व राजा ज्ञानेन्द्र शाह लबिङ कर रहा है।
आप कुछ कर लीजिए, नहीं आएगी। मैं अभी बता रहा हूं ना, पिछले इलेक्शन में राजसत्ता को मानने वालों को कितने वोट मिले? कमल थापा को लीडरशिप क्यों चली गई नेशनलिस्ट पार्टी की? ये देखिए पॉलिटिकल सवाल है सबके सब। और इसीलिए जो भी राजतंत्र वापस नहीं आएगा, कहीं एशिया में देखा है आपने राजतंत्र को वापस आते हुए? तो राजतंत्र ने किया क्या नेपाल के लिए? और राजतंत्र ने अगर नेपाल के लिए अच्छा काम किया होता तो माओवादी आते ही नहीं, उभरते ही नहीं वहां पर।
भारतीय नेताहरूले पनि नेपाल र भारत बीचको सम्बन्धमा कुनै दरार नआउने भन्दै अबको दिनमा दुई देश बीचको सम्बन्ध थप मजबुत हुने र नेपालको विकासमा भारत पूर्ण सहयोग भएर अघि बढ्ने विश्वास व्यक्त गर्छन्। नेपाल एक सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र भएकाले नेपाल र नेपाली जनताको हित विपरीत भारतले कुनै पनि कदम नचाल्ने र हस्तक्षेप नगर्ने भारत सरकारको नीति रहेको उनीहरूको भनाइ छ।
करेंगे।
Nepal is a independent sovereign nation. वो अपना धर्म भी, अपनी विदेश नीति भी, अपनी अर्थव्यवस्था भी अपने तरीके से चलाने के लिए स्वतंत्र है और वही हमारी दोस्ती का आधार है। किसी प्रकार का भी दखल नेपाल के सॉवरेंटी में किसी का भी नहीं होना चाहिए, उसके हम पक्षधर।
अभी नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र है। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी का बटम लाइन वही रहेगा, व्यवस्था में फेरबदल नहीं होगा।
मैं आपसे फिर कह चुका हूं, राजशाही राणाशाही को लड़ते लड़ते नेपाल का जो नौजवान है, नई पीढ़ी, वो प्रभुत्वता किसी की नहीं चाहती। कोई दखल किसी का नेपाल में नहीं हो, मैत्रीपूर्वक रिश्ते हों।
तत्कालीन केपी ओली नेतृत्वको सरकारले नेपाल भारत सिमानामा पर्ने लिम्पियाधुरा, कालापानी, लिपुलेख सहितको भूभाग समेटेर नेपालको चुच्चे नक्सा सार्वजनिक गरेपछि नेपाल भारत बीचको सम्बन्धमा केही चिसोपन आएको विश्लेषण भएको थियो। पछिल्लो पटक सोही नक्सा नेपाली नोटमा राख्ने निर्णय पनि सरकारले गरेको छ। यसलाई पनि भारतले मन पराएको छैन, तर भारतीय नेताहरूले यसलाई स्वाभाविक मानेका छन्। यसबारे मोदीको शपथ कार्यक्रममा सहभागी हुन जान लागेका प्रधानमन्त्री प्रचण्डले स्पष्ट राख्नुपर्ने आवाज उठेको छ। नेपालको आन्तरिक मामलामा भारतले हस्तक्षेप गर्नुपर्ने कुनै कारण नरहेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपाल भारत बीचको सम्बन्ध र आगामी दिनमा भारतबाट हुने सहयोगबारे खुलेर कुराकानी गर्नुपर्ने नेताहरूको जोड छ।
गएर समारोहमा उपस्थित भएर अनि हल्का यसो दुई पक्षीय यसो भेटघाट भइहाल्यो भने मात्रै हो, नभए कुनै औपचारिक त्यस्तो दुई पक्षीय वार्ता हुने खालको चाहिँ होइन। एउटा शिष्टताको रूपमा एउटा चाहिँ यो एउटा राम्रो भनौँ न एउटा अभ्यास पनि हुन्छ, त्यो जाने चलन छ, पहिला पनि गएका हुन्।
अहिले भारतको चुनावी नतिजा र विकसित हुँदै गरेका घटनाक्रमलाई नेपालले पनि नजिकबाट हेरिरहेको छ। एकल बहुमतको राजबाट गठबन्धन सरकारको नेतृत्व गर्दै गर्दा मोदीको नेपाल नीति कस्तो रहला भन्नेमा यहाँ बढी चासो छ। नेपाल सरकारको सीमा समस्यामा विदेश मन्त्रालयले तत्कालीन रूपमा सन्तुलित कूटनीतिक संवाद गर्न नसक्दा दुवै देशले फरक फरक नक्सा निकाल्नुपर्ने अवस्था आयो। साथै गोर्खा सैनिक भर्तीमा नेपालीको सहभागिता रहँदै आएकोमा मोदी सरकारले ल्याएको 4 वर्षे अग्निवीर सैनिक भर्तीको समस्या अहिलेसम्म समाधान हुन सकेको छैन।
मोदीको अघिल्लो 10 वर्ष शासनमा नेपालसँगको सम्बन्धलाई ऐतिहासिक र सामाजिक पाटो बिर्सेर अन्य मुलुकसँगको जस्तै रणनीतिक कोणबाट हेरेको भन्दै दिल्लीको आलोचना हुँदै आएको छ। भारतकै नेपाल मामिलाका जानकार विश्लेषक र पूर्व कूटनीतिज्ञहरूले समेत दिल्लीको त्यस्तो दृष्टि दोषयुक्त भएको भन्दै त्यस्तो दृष्टिलाई दोषयुक्त भन्दै आएका छन्। यसले नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्धलाई कमजोर बनाएको र राजनीतिक भन्दा पनि प्रशासनिक नेतृत्व हाबी भएको टिप्पणी हुँदै आएको छ। प्रधानमन्त्री प्रचण्डले मोदीसँगको भेटमा यसबारे गम्भीर कुराकानी राख्नुपर्ने समेत आवाज उठ्न थालेको छ।